अनि दाजु एकछिन पर्खिनु न, डोजर पनि आएको थियो अरे क्या, तर फर्काइदियो अरे मान्छेहरूले भन्ने पनि छ।
यति राखेँ मेरो बहिनी। ल हरे होइन, हरे होइन, हरे होइन, यसो
त्यो मान्छे को हो यहाँ यत्रो बिचल्ली पार्ने? त्यो मान्छेलाई पनि निकाल्नु पर्यो क्या, यो वडा अध्यक्ष भएर होइन, उपमेयर भएर।
होइन, यसो त यसो हराएको सुन्नु होइन, किन सुन्नु न, किन फर्कायो, कसरी फर्कायो त्यो अब त्यतिखेर कुरा नहेर्ने।
यो त अब उनीहरूले त फर्काइदियो, अब हामी पो यहाँ मर्नु न बाँच्नु हुन्छ त?
अब हामी ल्याउने, नफर्किने गरी ल्याउने
आपतकालीन यस्तो त गर्नु भएन नि त जनताहरूलाई।
होइन। यसो गर्ने होइन। यो अहिले तपाईँ हामी मैले बोल्दाखेरि तपाईँले बोल्दा सोचेर बोल्ने।
हजुर,
खोलाले मैले धेरै कुरा नगर्नु, उयोहरू नै हो। यत्रो ठुलो सेउती खोलो, सेउती खोलालाई त्यत्रोमा अट्छ ल भन्नु न।
यो थुम्का भत्काउनु पर्यो।
तपाईँलाई चाहिने घरको मापदण्डभन्दा सानो बनाउने के हुन्छ? कहाँ टोइलेट गर्ने, कहाँ पानी खाने?
त्यही त कुरा हुँदैछ त।
हो अब यो कसैले दोष हुँदैन बहिनी, यो भनेको खोला स्वतन्त्र कुद्ने हो।
मेन अब चाँडोभन्दा चाँडो गर्नु पर्यो क्या, अब मुखले मात्रै भनेर त भएन, काम पनि गर्नु पर्यो।
सुन्नु त्यति हो। त्यसोमा कहाँ हुन्छ? मैले के भन्यो एकछिन, मैले अब गर्छु।
आदरणीय दर्शकवृन्द, यतिखेर धरान 15का वडा अध्यक्षज्यू नरेश कुमार ज्यू आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द र
खोलाले त नगएको तल झार्ला। अब यो नि, यो पहिला पनि यस्तो अर्कै हो। यो हामी अलिकति बोर्ड हेर्नु नि। यो अस्तिको एकपल्ट जाँदाखेरि जाली लगाएको थियो नि होइन,
बेच्दै
यो जाली कहाँ पुऱ्यायो? खोलै त यस्तो भइरहेको छ, के गर्ने यार?
अघि त यता थियो त पानी, अहिले घटेर चाहिँ उता गयो हो।
पानी खोलै यस्तो भइरहेको छ हेर्नु न, यहाँ पर बोक्नु छोडेर उता गाडीले गएको छ।
अध्यक्ष स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार नमस्कार नमस्कार।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ धरान 15का वडा अध्यक्षज्यू नरेश कुमार ज्यू। त्यसै गरिकन अध्यक्षज्यू, अब यो त पहिला पनि हामीले कुराकानी गरेको थियौँ होइन, अब त्यस्तो खासै चमत्कार केही पनि भएन। यस्तो खोला आउँछ, यो के अरे जुन बगरकोटदेखि माथिको सबै तल माथि नै सबै यहाँका स्थानीय घरहरू होइन, यहाँका वासीहरू जोखिममा छ भनेर हामीले बारम्बार पनि सचेतना हुँदा हुँदै पनि एक वर्ष बित्यो होइन, भन्दा भन्दै यत्रो ठुलो खोला आयो। अब के छ, अबको नेक्स्ट कदम के हुनेछ अध्यक्षज्यू?
खोलातिर, खोला बगेकोतिर देखाउनु, यताबाट मान्छेभन्दा खोला बगेको देखाउनु। धन्यवाद इन्द्र भाइजीलाई। यो नमस्ते, हाम्रो नमस्कार अनलाइन टिभीबाट मलाई यो चाहिँ आज रातिको अचानकको पानी पराइबाट, यो 3-4 घन्टाको पानी पराइबाट केही क्षति हुन लागिरहेको खबर विषयमा बोलाउनु भयो। म यता पारी पनि गएको थिएँ, त्यहाँ आउँदा आउँदै मसानी खोलाको अवस्था हेरेँ र यहाँ यो सेउती भनेको आजको मात्रै रोग होइन। यो सेउती खोला भनेको म 2040 सालदेखि सेउतीको यो पेरिफेरीमा निराजन बस्तीमा बसोबास गरिआएको। यो शिवगङ्गा 2061 सालदेखि बसोबास सुरु भएको हो। खोला कहाँ पुग्छ त्यो सबै म भन्दैन अहिले। र हामी मानव बस्ती विकास हुँदै गयो, खोलाको निकास हराउँदै गयो। त्यसो हुँदाखेरि मान्छे हिँड्ने ठाउँमा मान्छे नै हिँड्छ अरे, खोलाको खोला खोलै कुद्छ भन्छ नि। त्यसो हुँदा यो खोलाले यसो हेर्दाखेरि यो खोलाको साँघुरोपन देखाउनु संसारले हेर्ने भयो। यो खोला सम्बन्धी विज्ञ अनि पुल सम्बन्धी, नाला सम्बन्धी, पहिरो सम्बन्धी विज्ञ इन्जिनियरले हेर्नुपर्छ। यो खोला पहिला माथि थियो, हरेक साल सतह तल डाउन हुँदै जाने। यो पारी बगेको बगर, यो रहेको बगर खोला पुग्ने बगर हो। खोला तल आयो, गहिरिएर गएपछि पथाले माग्ने खोला उँधै जाने हो। त्यसो हुँदा गत साल पनि योभन्दा ठुलो चाहिँ अब गहिरिएको थियो। त्यसलाई व्यवस्थापन गर्न वडाको तर्फबाट हामीले तत्त कार्यालयमा सिफारिस पठायौँ। धरहरा महानगरपालिकाको कार्यपालिका बैठकमा छलफल बहस भयो। अनि धरहरा महानगरपालिकाको मेयर साहबले श्रम सहितको यहाँ चाहिँ सहयोग पनि भएको छ, नभएको हुँदै होइन। र सिँचाइ जल उत्पन्न प्रकोप सिँचाइ तर्फबाट जाली पनि आएको हो यहाँ। र तपाईँहरूको जनताको कन्ट्रिब्युसन, वडाको जनप्रतिनिधि कन्ट्रिब्युसन, जनप्रतिनिधि गर्ने काम, महानगरपालिका गर्ने कामहरू नेपाल सरकारको सङ्घीय सरकारको सिँचाइ मन्त्रालय अन्तर्गतको केही बजेट आएर काम भएको हो। अघि मैले भने श्रम पनि यहाँ लगानी भएको। त्यसो हुँदा त्यतिखेरको अवस्थामा ठिकै थियो। आज राति पानी आएकोमा अचानक पानी गहिरो होइन फाँटमा आएर हुँदा यता अलिक क्षति हुन गयो। यो एकै रातको 4 घन्टाको पानीको पराइमा यति गहिरो यता यो बस्तीतर्फ हान्यो, उतापट्टि क्षति गरेन, यता क्षति हानेको छ।
थुप्रै भत्काएर लगिसक्यो दाइ।
यसले गर्दाखेरि यो हुँदै गयो भने त यो बस्तीलाई समस्या हुने देखिन्छ।
दाइ यो त थुप्रै पो भत्काएर लग्यो, ऊ यहाँ पो छ त यो त।
त्यसको निमित्त चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँले एउटा निवेदन आज शनिबार हो तयार गरेर सामूहिक निवेदन तयार गर्नुहोस् र भोलि बिहान वडा कार्यालयमा आउने गरी सबैको सही चाहिन्छ। हेर्ने मात्रै होइन, क्षति हुँदा एउटा घर जाँदा सबैको जान्छ, फेरि त्यो एउटाको घर गएर अर्को हेर्ने होइन। र सामूहिक निवेदन आउँदाखेरि माथि क्षति भएको त्यो माथिबाट त्यो जुन जाली सुरक्षित छ त्यहाँबाट यहाँ पुलसम्मको यो बसोबासीले सिग्नेचर गरेर वडामा दिनुहोला। वडाले हामीले पठाउने कुरा भरण महानगरपालिका नगर प्रमुखज्यू अनि चाहिँ विपद महाशाखा हुँदै प्रदेश सरकार, सङ्घीय सरकार, नगरपालिकाले पठाउने। त्यसो हुँदा म आज आएको छु, मैले ऊ पुल हेरेँ, योभन्दा ठुलो क्षति पुलमा आउँदैछ, पुल जानु आँटिसक्यो।
अध्यक्ष हजुर बोल्दा बोल्दै यो अध्यक्षज्यू हजुरले बोल्दा बोल्दै अब यो त अब वडामा दिएपछि नगरपालिकाको नगरपालिका माथि माथि जाँदाखेरि त धेरै टाइम लाग्छ, धेरै टाइम लाग्दा लाग्दै जनधनको क्षति हुन्छ कि बा अध्यक्षज्यू?
होइन, त्यसो इन्द्रजी त्यस्तो होइन।
हजुर
यो पानी मैले भने नि अचानक हामी सुतेका थियौँ, पानी आउँछ भनेर हल्ला पनि थिएन हिजो, अँध्यारो अँध्यारो छ थियो, सुतेको बेला पानी आयो।
हजुर
अब कोभिड कसरी आयो? कोभिड सिटी फुकेर आएन। विपद भन्ने कुरा, बाढी पहिरो भन्ने कुरा यस्तै रहेछ, आयो, यसले सचेत गरायो हामीलाई। हेर्नु, अब यसलाई तपाईँले भन्नुभएको थियो सङ्घीय सरकारले 2082-83 को बजेट घोषणा गर्दै विपदलाई लक्षित गरिरहेको छ र स्थानीय तहले पनि त्यसलाई नजर टेकेर बजेट बनाउने हो। प्रदेश सरकार बजेट त हजुरको अहिले त बजेट त सकिसकेको छ, तपाईँलाई थाहै छ, यो अन्तिम घडी हो, अब नयाँ बजेट सम्बोधन हुन्छ। तथापि क्षति हुन आँट्दा त नगर प्रमुख, कार्यपालिका, वडा कार्यालयले के गर्न सक्ने कुरामा निवेदन त चाहियो नि इन्द्रजी।
तत्कालका लागि।
ल माफ चाहिँ जस्तो मैले हेरेँ आएर तपाईँले मलाई सोध्नुभयो, मैले यथार्थ कुरा भनिदिएको छु।
हजुर हजुर।
यहाँ खोलाले पोहोरभन्दा गत सालभन्दा छुट्टै प्रकृतिबाट यता च्याप्यो, यो खोला उता जानु सकेन, खोला उता 5 नम्बरतिर जानु सकेन।
आधा उली ल्याइसक्यो दाजु, आज आधा उली भत्काइसक्यो। अब आज राति पनि यस्तै पानी पऱ्यो भने त यो घर नै लान्छ।
र हामीले के भनेको भने गत साल पनि यो खोलालाई सेन्टर पारेर च्यानल गर्ने कुरा हो नि। जेसिबी ल्याएर खोला सेन्टर पार्न जेसिबी आयो आएन, आउन सक्यो, कति आयो आयो, तर खोलालाई यो दुईतिर नापेर सेन्टर पारेर च्यानलिङ गरेपछि खोला कुद्छ कि भन्ने हिसाबले त्यो कति भयो कति भएन प्र्याक्टिस त गऱ्यौँ हामीले, अब गर्दै जाने। तर यो विपदलाई रोकथाम गर्नको निमित्त तपाईँहरूको निवेदन आउनु पर्यो।
डोजर आएको पनि कुनैले भन्छ फर्काइदियो भन्छ दाइ।
यतिकै बोलेर हुँदैन, सबैले हेरेर हुँदैन, बिचरा भन्ने हो, म मरिगयो भने बिचरा भन्ने हो, तर म बाँच्नु त पर्यो नि। बाँच्नको लागि सबै तपाईँहरूको निवेदन भयो, आउनु। मैले गर्ने काम नगर प्रमुख जो कुरा गर्नुला, हाम्रो च्यानल हुन्छ, चेन अफ कमान्ड हुन्छ सरकारको। वडाले जनप्रतिनिधि आएको छु, बोलाउनु भयो, म अघि नै आएँ, पर पुल हेरिरहेको छु, रमिता मात्रै हेर्ने हो भने रोकथाम त गर्ने हो नि, त्यसको लागि त्यसरी जाने हो।
इमर्जेन्सीको अझै प्राइभेट डोजर ल्याउन मिल्दैन,
धन्यवाद। ल,
अध्यक्षज्यू इमर्जेन्सीको लागि केही छ तत्कालै व्यवस्थापनको लागि?
मैले अघि भने इमर्जेन्सी बजेट भनेको भरतपुर महानगरपालिकाले वान्डो नीति तथा कार्यक्रममा एउटा बाटोबाट हिँड्ने बजेटहरू विपदको भरतपुर महानगरपालिकाको वन तथा विपद वातावरण महाशाखामा बाट खर्च गर्ने। त्यसो हुँदा के कति बचेको छ यहाँ मैले दिने त होइन नि इन्द्रजी। निवेदन बिहान आज लेख्ने, भोलि बिहान आउने, अनि यो चाहिँ नि इस्टिमेट गर्नु इन्जिनियर आउँछ।
मेडिकलको मान्छेहरूले उठाएर
यहाँ हामी तपाईँले मागेर कराएर हुन्छ, सिस्टम हुँदैन, प्रक्रिया हुँदैन। तपाईँ त एकदम मिडियाकर्मी हो नि, के के भने जस्तो हुँदैन। यसलाई सिस्टममा आउनलाई म आएँ, तपाईँले निवेदन दिनु भने सुशासनको सिद्धान्तहरू तपाईँको निवेदन आउनु पर्यो, वडा कार्यालयबाट पठाउने, फोनफान गर्ने, अनिखेर अगाडि बढ्ने।
होइन
अनि आपतको छ कि विपदको छ कि बजेट कहाँ पो छ कि रकम अन्तर गर्ने कि कसो गर्ने, नगर प्रमुखज्यूले हामी अनुरोध गर्छौँ, त्यसो गर्छौँ हजुर।
होइन। अब दाइ
ल,
दाजु यहाँ सञ्चारकर्मी के भन्न चाहनुहुन्छ अरे?
दाजु अब यहाँ बोल्दै हुनुहुन्छ होइन, अनि यहाँको मान्छेहरू त पुरा आत्तिएर अब हामी गयौँ भने अब प्राइभेट डोजर भए पनि ल्याएर हामी अलिकति यस्तो रोकथाम गर्छौँ भन्दै हुनुहुन्छ। त्यसमा के मिल्छ मिल्दैन दाइ?
डोजर ल्याउँदा पनि नगरपालिकाको इन्जिनियरसँग सल्लाह गर्नु, त्यतिकै डोजर लाउनु हुँदैन। यो खोला पर्यो, अनि खोला हामी कति बसेको छौँ, पारी कति छ, सेन्टर गरेर नापेर अनि डोजर लाउँदाखेरि क्षति नहुने गरी गर्नुपर्छ।
त्यस्तो त अस्ति भइसकेको भनेको होइन,
हामीले मात्रै लाउँदा पारीको पनि मान्छे नै हो, हो कि नि त?
वारीपारीको त अस्ति सहमत भइसक्यो
सुन्नु सुन्नु बहिनी, पारीको पनि तपाईँ हामी मान्छे जस्तै छ होइन। अब यहाँ पो यस्तो भयो त, ऊ त्यो पुल त्यो घर लाग्नु आँटिसक्यो 5 नम्बरको। अनि त्यो क्षतिको हामीले होइन।
होइन, मैले चाहिँ सुनेको यो वारिपारीको सहमत चाहिँ भइसकेको हो पहिल्यै भन्नेमा आएको छ क्या।
सही कुरो छ।
अनि त्यो सहमत भइसक्यो भने त यो काम चाहिँ किन ढिलो भइरहेको छ त होइन?
यस्तो छ, मैले अघि भने नि त, तपाईँ मेरो कुरा सुन्नुपर्छ। जेसिबी गत साल हामीले ल्याएको हो कि आयो आएन, इन्द्रजी हुनुहुन्छ। जेसिबी आयो, त्यसले कति गर्नु सक्यो गर्यो, गत सालको त सक्यो। तर अचानक आज राति त्यसरी पानी आउँछ भनेर थाहा भएन।
अनि दाजु, वडा अध्यक्ष दाजु,
अब हेर्नु है, अब यसलाई यति हेर्नु, यो देखाइदिउँ म, तपाईँ यति हेर्नु त, यति सानो दुलोमा, यति सानोमा पानी कसरी यत्रो ठुलो खोला बोक्यो भन्दा हामीले हेर्नु चाहिँ यो खोलाको स्वतन्त्र कुद्ने खोलाको लागि भएन भने। किन भएन भन्दा खोला गहिरिएर गयो, परको बगर छोड्यो, अनि खोलाले मन पराए यता उतरतिर फेरि त्यो पुलदेखि उता पाँचतिर मन पराए ऊ पुलको पुलै जानु आँट्यो। त्यसो भन्दा सबैतिरको क्षति हेर्नुपर्छ।
ड्रोन क्यामेरा कसले ल्याउँदैछ?
ल यति राखेँ मेरो भाइ।
अनि दाजु एकछिन पर्खिनु न, डोजर पनि आएको थियो अरे क्या, तर फर्काइदियो अरे मान्छेहरूले भन्ने पनि छ।
ल हरे होइन, हरे होइन, हरे होइन, यसो
त्यो मान्छे को हो यहाँ यत्रो बिचल्ली पार्ने? त्यो मान्छेलाई पनि निकाल्नु पर्यो क्या, यो वडा अध्यक्ष भएर होइन, उपमेयर भएर।
होइन, यसो त यसो हराएको सुन्नु सुन्नु होइन, किन सुन्नु न, किन फर्कायो, कसरी फर्कायो, त्यो अब त्यतिखेर कुरा नहेर्ने।
यस्तो अब उनीहरूले त फर्काइदियो, अब हामी पो यहाँ मर्नु न बाँच्नु हुन्छ त।
अब हामी ल्याउने, नफर्किने गरी ल्याउने
आपतकालीन यस्तो त गर्नु भएन नि त जनताहरूलाई।
होइन। यसो गर्ने होइन। यो अहिले तपाईँ हामी मैले बोल्दाखेरि तपाईँले बोल्दा सोचेर बोल्ने।
हजुर,
खोलाले मैले धेरै कुरा नगर्नु, उयोहरू नै हो। यत्रो ठुलो सेउती खोलो, सेउती खोलालाई त्यत्रोमा अट्छ ल भन्नु न।
यो खुम्चा भत्काउनु पर्यो।
तपाईँलाई चाहिने घरको मापदण्डभन्दा सानो बनाए के हुन्छ? कहाँ टोइलेट गर्ने, कहाँ पानी खाने हो?
त्यही त कुरा हुँदैछ त मेन।
अब यो कसैले दोष हुँदैन बहिनी, यो भनेको खोला स्वतन्त्र कुद्ने हो।
अब चाँडोभन्दा चाँडो गर्नु पर्यो क्या, अब मुखले मात्रै भनेर त भएन, काम पनि गर्नु पर्यो।
सुन्नु त्यसरी कहाँ हुन्छ? मैले के भने सुन्नु, मैले आज गर्छु भनेको छु, तपाईँले गर भए हुन्छ?
हुँदैन हुँदैन, त्यही त।
त्यस्तो हुँदैन।
अनि
यसको सुन्नु सिस्टम छ, प्रक्रिया छ, मापदण्ड छ। मैले अघि भने सबै उहाँले लेख्नु भएको छ।
अब त्यो सबै गरिराख्दा त यहाँ बगाएर लगिसक्ने हो कि बा भन्ने डर पनि हुन्छ।
होइन होइन, अहिले मेरो जेसिबी ल्याएर सुन्नु न, मेरो जेसिबी ल्याएर मैले हाल्ने लोक सस्तो लोकप्रियता गर्ने होइन। खोलालाई दीर्घकालीन खोल्नु पर्यो। अघि मैले भने मापदण्ड सिमाना छुट्याउनु पर्छ।
त्यो त भइसक्यो भनेको होइन र?
अनि भएकै छैन। अब यहाँ कहाँ भयो त? आज गएको थाहा भयो अहिले। अनि यसलाई अब ऊ त्यो सिमाना कहाँ राख्ने अनि गर्ने हो।
यहाँको मान्छेहरूलाई नै थाहा रहेन रहेछ अनि के त्यो भइसक्यो भनेको होइन?
ल त्यसो ल अब यो धेरै कुरा नगरौँ, मैले तपाईँलाई भने निवेदन ल्याउने। ल ल म सबै बाढी पहिरो हाम्रो मात्रै होइन त, धनकुटा जिल्लाको लेउती खोलामा राति पानी परेकोले गाडी आवत जावत बन्द छ।
हजुर,
हेर्नु है, मसाने खोलामा मजबुत भएको ठाउँमा कहाँबाट ठाडो खल्चाले ल्याएर त्यहाँ अहिले श्रमबाट साथीले हटाउँदैछन्। हेर्नु है, अब हाम्रो सेउती खोला त सदाको रोगै हो। त्यसो हुँदा यसलाई दीर्घकालीन हिसाबले समस्या समाधान गर्नको निमित्त मैले अघि भने हामी निवेदन लेख्छौँ। निवेदनबाट नगरपालिका हुँदै तत्त कार्यालयसँग समन्वय गरेर आपतकालीन यसलाई चाहिने व्यवस्थापन गर्न कुन कुन शीर्षकमा बजेट छ के छ नगर प्रमुखसँग सल्लाह गर्ने, अनि त्यो फाँट त्यो विभागसँग सल्लाह गरेर अगाडि बढ्छ। तर अब मलाई लाग्छ खोला गत साल हामीले गरिरहेको थियौँ, अघि बहिनीले भन्नुभएको थियो पोहोर जेसिबी आएको थियो, किन मापदण्ड पुरा पालना गरिएन, के कारणले गरिएन, त्यो चाहिँ मलाई जेसिबी फर्केर गएको भन्ने चाहिँ मलाई थाहा छैन। तर अब के कारणले भयो, हामी पनि त्यस्तो छौँ नि, यही टोलमा हामीले मापदण्ड पुरा गर्नलाई ल्याएको जेसिबी हटाउनु हुँदैन क्या, सेन्टर पारेको जेसिबीलाई काम गर्न दिनुपर्छ।
त्यो कुरा चाहिँ एकदम यहाँ भइरहेछ क्या। आइसकेको जेसिबीलाई फर्काउने मान्छे चाहिँ को रहेछ, त्यो मान्छेलाई चाहिँ अब ल्याउनु पर्यो यहाँ होइन।
र अहिले पनि हामी पारिवारिकोलाई बसाएर दुइटै वडाध्यक्ष बसेर वारी पारीका मान्छे बसेर हामी यहाँका बसेर असर नगर्ने गरी यसलाई यो साल छिटै यो पानी अलि घटेपछि हामी चाहिँ नि भोलि निवेदन लेख्नु होला। लेखेपछि यो खोलाको सीमाङ्कन गरेर यसको चाहिँ नि मापदण्ड तोकेर खोलालाई च्यानलिङ गर्नुपर्छ, एक नम्बर त्यो लेख्नुपर्छ है। अनि जाली त सधैँ ल्याउँछौँ, जाली आएको आएकै छ, तथापि रोकथामलाई जाली पनि गर्नुपर्छ। त्यसो हुँदा समस्या समाधानको निमित्त हामी जनप्रतिनिधि तर्फबाट धनकुटा महानगरपालिका सहित सबैतिर समन्वय गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।
कालीन एउटा निवेदन त लेख्नै पर्ने भयो। अब
अब आज शनिबार।
मेयर कोष, उपमेयर कोष, अनि त्यहाँदेखि विपदको कोष, पूर्वाधारको कोष, यहाँ सुन्नु है कुरा यता सबै मेरो मलाई हेर्नु यता। उपमेयर कोष तपाईँले भन्नुभयो नि, अनि पूर्वाधार विकास कोष, विपद कोष, लक्षित कोष, महिला कोष, सबै कोष हुन्छ। तर त्यो कोष कतिखेर खर्च गर्ने भन्दाखेरि त्यसको सरकारले बनाएको नीति अनुसार हुन्छ। अब अहिले कुन महिना हजुरको? जेठ। कति गते आज? आज 17 गते, 16 गतेको रातिको पानी आयो।
17 गते।
यो पानी आइरहँदाखेरि पानी बाढी आउँछ, क्षति गर्छ भने आएन, सुतेको थियौँ, आयो। आउँदाखेरि यो सधैँ क्षति हुने ठाउँ यहीँ हो। यो ठाउँमा अलिक पोहोर पनि भएको थियो नि त, त्यसलाई व्यवस्थापन गर्न भनेर छुट्टै सेउती खोला अनि पर तपाईँको के भन्छ सेरा खोला, सौदी खोला भन्दै धरानभरिको खोलालाई व्यवस्थापन, विपदलाई व्यवस्थापन गर्न भनेर बजेट छुट्टै भन्छ। वन तथा विपदमा वातावरण महाशाखामा हामीले गत साल 50 लाख फेरि पुगेन, थपियो। त्यहाँ केही कोष बाँकी छ कि तपाईँले भन्नुभएको, तर मेयर कोष उपमेयर कोष चाहिँ कतिखेर खर्च गर्ने भन्दा उहाँहरू धरानभरिको मेयर उपमेयर हुनुहुन्छ है। म एउटा वडा अध्यक्ष, तपाईँहरूको वडा अध्यक्ष। हामीले स्वीकृति बजेट आएको 1 करोड 89 लाख हुन्छ, त्यहाँ 1 करोड बाटो बना भन्छ, अनि 10% महिलाहरूलाई दिए खर्च गरेको, महिलाको शिरलाई कुनै आत्मनिर्भर, 15% बालबालिकालाई दिए भन्छ, 15% धर्म जात जाति संस्कारलाई दिए भन्छ। सक्यो नि त्यो पैसा पनि सक्यो। अब पेमेन्ट हुने कि नहुने, इटरीमा हेर्नुभयो खर्च गरेको छ, इटरीमा पैसा छैन, लाइन लाग्छ मेयर भएको प्रमुख प्रशासक हिँड्यो, धरान त त्यो छैन नि त।
भएन।
धरानमा नगर प्रमुख प्रमुखज्यूले मिलाएर पैसा वितरण हुँदैछ। त्यसो हुँदा तपाईँले भन्नुभएको कुरामा मेरो कोषको मलाई लाग्छ पैसो खर्च गर्ने बेला हो, खर्च गर्ने बेला हो नि त। अब बाली रोप्ने बेलामा बाली रोपेन भने बाली त फल्दैन, ठ्याक्कै त्यही हो। मेरो कोषको खर्च नगरी खोलाले राखौँ भन्यो भने भोलि खोला नआउनु पनि सक्थ्यो, आयो आज। त्यसलाई वन तथा वन वातावरण विपद महाशाखामा विपद आइलाग्यो, त्यसलाई केही बजेट छ कि? त्यसलाई मैले के भने भने नआत्तिउँ खोला। म भने अघि निराजन बस्तीमा 40 सालदेखि बसेको म, यो बस्ती 61 सालदेखि बसेको, तपाईँहरू कति सालदेखि यहाँ आउनुभयो। हामी कथामा जोडिएको छौँ। खोला खोलै हो नि, खोला कुदेको ठाउँमा खोलै कुच्चा बन्छ, कुद्दैछ। अब हामी उता जानु हुँदैन, हामी सुरक्षित हुनुपर्छ। त्यसलाई स्थानीय सरकारको जनप्रतिनिधि लागिरहेकै छ। त्यसलाई दीर्घकालीन समस्या समाधान गर्न परियोजनाको लागि धरान उपमहानगरपालिका नगर प्रमुखज्यू हामी सबै लागेर नेपाल सरकार सङ्घीय सरकारमा निशर्त अनुदानमा पठाएका छौँ पैसा। यो करिडोर बन्नुपर्छ भनेर। करिडोर बन्दा कत्रो बन्ने, कसको घर जाने, यो भन्दा पनि बागमती खोला कत्रो थियो पहिला हेर्नुहोस्, आज साँगुरेर कत्रो छ। हामीले योभन्दा उता एउटा बाख्रा खोर बनाउने, एउटा टोइलेट बनाउने, सुँगुर बनाउने, कहाँ चाप्यो? खोला चाप्यो। खोला कहाँ पुग्नुपर्ने? नानीले कत्रो ठाउँमा खेल्नु पर्ने, नानीलाई बाँध्यो भने नानी त कस्तो हुन्छ। त्यसो हुँदा खोला कुदिरहेको अवस्थामा गहिरेर गयो हेर्नुहोस्, गहिरेर जाँदाखेरि उता परको त खाली भयो हेर्नुहोस्, खाली हो नि त, रुख उम्रियो त्यहाँ। अब बिस्तारै भारतले यसो यसो गर्दै गएको हुन्छ नि, के के अब सिमाना मिल्यो भने त म भन्दैन, हामी ठिकै रहेछौँ अहिले। खोला कुद्दैछ, गहिरिएर गएको छ। गहिरिएकोलाई व्यवस्थापन गर्नको लागि अब हामी लाग्ने हो। नगरपालिकामा भोलि बिहान निवेदन आज सबैले लेख्नु, समस्या सबैको हो। उहाँको घर लड्यो, तपाईँको लड्यो भन्दा म खुसी हुनु हुँदैन। सबैलाई चाहिँ नि हामीलाई विपद आइलागेको भन्नुपर्छ, उपचार गर्ने, tit for tat, tat for टिटको चाहिँ नि सद्भाव यात्रा गर्नको निम्ति अनुरोध गर्दै तपाईँहरूको निवेदन आओस्। मैले अघि भने यो अनलाइन मिडिया हाम्रो नमस्कार अनलाइन टिभीमा तपाईँहरू नआत्तिनुहोस्। यो मलाई लाग्छ 18 गतिबाट असोज, सुन्नु न, असोजको 14 गतेसम्म पानी आउँछ।
नआत्तिनु त के, अब घरै लान आँटेको भयो भरको यति नै छ हाम्रो, नआत्तिएर भन। हामीले त रातभरि निदै लागेको छैन, पानीमा भित्री भित्री खोलै मात्रै हेरिरहेको छु, भएको घर यति नै हो, कहाँ जानु?
पानी आउँदा आज सुन्नु, लेउती खोलामा धनकुटा जाने मान्छे बिरामी होला, एउटा मान्छे ल्याउँदा ल्याउँदै बिरामी भएछ। कुरा सुन्नु न त, लेउती धनकुटा हिलेमा एउटा मान्छे बिरामी भयो हिजो, ल्याउँदा ल्याउँदै राति अचानक बाटो ब्लक भएर लास धनकुटाको मर्चरीमा राखिरहेको छ, 19 नम्बरको लास हेर्नुहोस्।
हजुर।
अब अचानक पानी आयो, के गर्ने? मसानी खोलाको हेर्नुहोस्, पछि 16 नम्बर आएको, यहाँ मात्रै होइन नि, हाम्रो धन्न घर त लगेन, लानु आँट्यो तपाईँले मलाई बोलाउनु, म आएँ। अब ट्रिटमेन्ट गर हो कि नि त। अब बा मेरो पोस्ट छ कि बा उमेर पोस्ट छ कि बा चाहिँ नि के छ कि, बिहान भोलि बिहान 10 बजी म वडाबाट पठाइदिन्छु। 10 बजीभित्र निवेदन आउनु, सबैजना आउनु पर्दैन, 5-7 जना आउनु, सबैको सही ल्याउनुहोस्, अगाडि बढ्नु।
हाम्रो गुनासो अब चाहिँ यस्तो हो कि हाम्रो गुनासो चाहिँ अब ठ्याक्कै पोहोरको असोजमा गएको हो बाढी, त्यतिखेर यति नै हो क्षति, यही हो पानी कुदेको यस्तै थियो। त्यो बेलादेखिको अहिलेसम्म अब टिएलओले लानु भएन त्यो थाहा छैन, वडा अध्यक्षमा पुगेन त्यो थाहा भएन है।
जाली होइन, जाली त लाग्यो नि, जाली लाग्यो नि।
जाली त लाग्यो, तर त्यो कतिवटा कामै छैन त्यहाँ।
जाली त्यो एउटा लाग्यो कहाँ लाग्यो र?
सुन्नु न, जाली लगाएको, मैले त लुगा लगाएको थिएँ नि, लुगा सुन्नु लगाएको थिएँ, बटम लाइन होला, म खुलिन होला, म गएको।
मरिमरि ढुङ्गा बोकेर उ गरेको के काम लाग्यो?
मेन कुरा यहाँको
लागेन काम,
सुन्नु न, कुरा चाहिँ यसरी
मान्छेहरूलाई नै इन्कम हुँदैन क्या, यहाँको मान्छेहरूलाई
लागेन।
जानुपर्छ कि यसरी जानुपर्छ।
मेन इन्कम हुनुपर्छ होइन, जाली लाउँदैछ है भनेर।
यसरी कसरी गर्छ भने जनप्रतिनिधि एक्टिभ छ, टोल विकास संस्था एक्टिभ छ, देखिनु पर्यो, देखिनु पर्यो क्या।
कहाँदेखि सटक सुटक आउँछ, के गर्छ थाहै हुँदैन।
यो पानी आउँदाखेरि
योचोटिको बजेट आएको हो कि होइन सर? 3 लाख
अब त्यो एउटा डोजर आइसकेको डोजरलाई पनि
थाहा दिएर आउँछ त आउँदैन, त्यसले गर्दा
बजेट आएको
फर्काइदियो भने पनि सकिगयो नि।
भोलि बिहान निवेदन लेख्नु, यस्तै हो कुरा।
त्यो त अब अध्यक्षज्यू, अब अहिले अब भोलि बिहान निवेदन लेख्दा प्रोसेसिङ गर्दाखेरि अब यहाँ हामीले अहिले तत्कालीन आपतकालीनको लागि चाहिँ अहिले हामीले के गर्न सकिन्छ?
अब अहिले त के गर्नु, केही हुँदैन, होइन डोजर त
डोजर ल्याएर केही राहत त गर्नु पर्यो नि त।
झन् फेरि पानी बढ्यो भने झन् खोला लग्दैन,
सकिँदैन।
आज
झन् घरै छ।
कसको पैसा खर्च गर्ने?
आधा उदी लगिसक्यो, आज यस्तै पानी पर्यो भने यहाँ लान्छ।
सुन्नु न, यो त खर्च गर्दा
अब निवेदन त भोलिको कुरा भयो होइन।
यस्तो पैसा चाहिँ बरु हामीहरू उठाएर भए पनि डोजर बोलाउनु पर्ने रहेछ भाइ साहब।
अब रात बेलुका पानी पर्यो भने उयसको त वर्षाको त भर हुँदैन, प्रकृतिको त भर हुँदैन।
हामीले यहाँ हामीहरू मिलाएर भए पनि उठाएर कति कति हुन्छ होइन।
सचेतताको लागि सुन्नु, सचेतताको लागि तपाईँहरूको सुझावलाई शिरोधार्य गर्दै विपद महाशाखालाई फोन गरौँला, कर्मचारी कहाँ छन् उहाँहरू आएर हेर्न सक्नुहुन्छ।
हो त्यति चाहिँ गरिदिनु भयो भने
हो, त्यो चाहिँ गर्नु पर्यो नि त।
त्यति चाहिँ गर्ने कुरा। आज तर कार्यालय सुन्नु, कार्यालय बन्द छ, कार्यालय बन्द भएपछि कर्मचारी त हामी चाहिँ 7 दिन 8 दिनमा पुरै कर्मचारी कहाँ छन् भन्ने चाहिँ च्यानल मिलाउने काम मेरो गरौँला।
अनि अरू गर्ने कुरा त हामी गरिहाल्छौँ।
ल ल त्यति नै राख्नु।
त्यति चाहिँ गर्नुहोस् है।
तत्काल लागि खोला हामीले केही छेकेर अलिकति केही गर्न सकिँदैन?
अहिले कसरी गर्ने त्यो त अब सिस्टममा आउनु पऱ्यो।
तपाईँहरूले यसो डोजर सोजर केही गरेर सक्नुहुन्न?
होइन भएन भने पैसा हामीहरू उठाएर भए पनि डोजर त बोलाउनु पर्ने, त्यहाँनिर गर्नु पर्ने नि त।
डोजर लाउँदाखेरि पैसा दिएर डोजर चल्छ।
होइन, पैसा हामी पनि एउटा गाउँबाट हामी होइन,
होइन अब सरकारसँग पैसै छैन भने त्यो पनि गर्नु पर्ने जनताले होइन।
सुन्नु न, अर्को कुरा डोजर लाउँदाखेरि हामीले मात्रै लाउनु हुँदैन, पाँचको साथीहरू बसाउनु पऱ्यो।
हामी कहाँ जानु?
खोला हामीले
आपतकालीनमा त हुन्छ होला नि हौ।
भए भरको यहीँ कुहियो, यहीँ घर बनाइयो, बस्यो।
अब मान्छेको ज्यान भन्दा ठुलो डोजर त होइन होला होइन।
हाम्रो कुरा सेफ्टी अनि मान्छे त एउटै हो नि, अब 15 होला 15को दाजु चाहिँ 5मा होला, भाइ 15मा होला, ऊ पनि छ नि त।
त्यो बगाएर लान्छ हामीलाई राप्दिने, अनि कहाँ जानु हामी?
दुईतर्फको जनप्रतिनिधि बस्नु पऱ्यो। अनि जेसिबी ल्याएर लाग्दाखेरि आपतकालीन ट्रिटमेन्ट हुनसक्छ,
होइन, आज रातभरि पऱ्यो भने
तर यसलाई
हामीलाई त धेरै आशा छ
यो खोला तपाईँको हिजो हेर्नु, यहाँ पराले भएको खोला अब आज रातभरिमा यति नै त ठुलो छ। अस्ति भर्खर खोलेको रोड हो यो, जुन ढुङ्गा थुप्रो छ नि उहाँले फेरि खोला हिजो हेर्नु आज पनि राति हान्यो भने भरे राति त फेरि झन् धेर हान्दैन, अनि भरे गरे भरे भत्काउला। अब तपाईँको भत्किनुभन्दा अगाडि नै तपाईँको अलिकति हामीले केही गर्यो भने राम्रो हो नि त। भर्न लाग्नु भन्दा मान्छे मर्नुभन्दा अगाडि नै होइन, बिमारीहरू चाहिँ अलिअलि त्यसलाई गर्यो भने
मैले भन्नु भनेको विपद महाशाखालाई खबर गर्छु, खबर गरेर उहाँहरूले
हाम्रो टिआरएल कुमार दाइ कहाँ हुनुहुन्छ?
कुमार चाहिँ होला नि कहाँ खबर गर्छु।
थोरैचोटि फोन गर्न 10 चोटि भन्दा पनि बिहानभरि फोन गरेँ, एकचोटि उठाउनु नआउनु।
यहीँ पो झगडा गर्नु।
एउटा ठुलो झगडा हुन आँट्यो, कति समाधान जस्तो लाग्दैन।
पानी लगाएको यसमा अरे के परे खाजा खानु, यता चिसो खानु, सबै पैसा त्यसमै खर्च भयो भन्छ नि। होइन, अब यहीँको मान्छेहरूले किन खाजा खानु पर्यो? हामी ऊहरूको साम्पाङ सरको मेयरको घरमा यस्ता उयोसमा जाँदा त हामी धरानकै मान्छे हो, खाजा यहाँ खाँदिनँ भनेर जान्छौँ हामी।
खाइहालिन्छ।
अब निकै टाढो जानु छ भने त भोक लाग्छ, खाइन्छ। त्यो नजिक नजिक जाँदा साम्पाङ जाँदा हामी खाँदैनौँ त। अब टाढोको मान्छेहरूलाई पाहुनाहरूलाई पो दिनुपर्छ त होइन।
ल 4-5 वटा भनेको एउटा
आज पनि यहाँ तर 15 यहाँ हेर्न सक्नुहुन्छ को बगरकोट खोला निकै ठुलो आएको छ भने यहाँ हेर्न सक्नुहुन्छ। अघि अध्यक्षज्यू पनि आएर गइसक्नु भएको छ। यहाँ खोलाले यहाँ कति यो साइडको डिलहरू भत्काइसकेको छ भने हाम्रो दर्शकबिन यस्तै हो भने भोलि गएर जनधनको क्षति हुन सक्दैन भन्न सकिँदैन। त्यही भएर यहाँ चाहिँ चाँडो न चाँडो समस्या समाधान गर्नेतिर चाहिँ सरकारहरूले चाहिँ ध्यान आकर्षण गर्नुहोस् भनेर हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस् त यत्रो ठुलो बाढी आएको छ आज दर्शकबिन। त्यसै गरिकन यहाँका स्थानीय वासीहरू यहाँ छलफलको क्रममा रहेको छ। आदरणीय दर्शकवृन्द, हामीले हेर्न सक्छौँ यहाँ खोला निकै ठुलो आइसकेको छ। स्थानीय सरकारले चाँडोभन्दा चाँडो समस्याको समाधान होस् भनेर।
ए बाटो बाजेको।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।